अब बङ्गलादेशले विद्युतको पैसा तिर्न सकेका छैन, लास्ट इयरको पनि तिरेको छैन भन्ने कुरा। यसमा यस्तो छ, हाम्रो सम्झौतैमा छ, हामीहरूले चाहिँ ब्याङ्क ग्यारेन्टी लिएर दिन्छौँ। लास्ट इयर एक दिनको मात्रै भएको कारणले त्यो पनि हामी कहाँ त ब्याङ्क ग्यारेन्टीभित्रै पर्ने भएको कारणले हाम्रो त्यस्तो इन्डियासँगको अथवा अदानी ग्रुपसँग जस्तो छैन, हामी यसमा सेक्योर छौँ। लेनदेनको विषयमा 28,500 को लक्ष्य र काम गराइ भएन भन्ने त्यस्तो होइन। यसमा धेरै प्रक्रियागत कुराहरूको सुधार भइसकेको छ। हामीले कमिटी नै बनाएर यसमा काम गरिराखेका छौँ र भएका आयोजनाहरूलाई सबैलाई बाहिर ल्याउने र सबैको काम गराउने। हामीसँग ठुल्ठुला आयोजनाहरू पनि एउटै आयोजना हामीले अहिले सम्पन्न गर्दै गर्दा पनि 2500 मेगावाटको आयोजनाहरू छ, 4-5 हजार मेगावाटको आयोजनाहरू पनि छन्, यिनमा पनि काम भइराखेको छ। त्यसो भएर दुईवटा तिनवटा आयोजना ठुला आयोजना आउँदै गर्दा पनि यो लक्ष्य प्राप्ति नहुने, त्यसमा साना आयोजनाहरू निजी क्षेत्रले गर्ने आयोजनाहरू, अन्डर कन्स्ट्रक्सनका आयोजनाहरू पनि थुप्रै छन्। त्यसो भएको कारणले लक्ष्य प्राप्ति गर्नलाई पहिले चाहिँ के थियो भने समस्या छ जस्तो लाग्दैन। पहिले चाहिँ के थियो भने बाटोघाटो पनि काहीँ थिएन, आयोजनाको अध्ययन पनि भएको थिएन र यो सबै गर्दाखेरि समय धेरै लामो लागेको देखिन्छ। तर अहिले चाहिँ अब कन्स्ट्रक्सन गएपछि 3-4 वर्षमा 4 वर्षमा आयोजना सम्पन्न हुने देखिन्छ। त्यस कारणले पनि त्यस अनुमानका साथ यो लक्ष्य लिएको हो, अरू त्यस्तो मलाई लाग्दैन।